नमस्कार, म विमल आचार्य। तपाईहरु हेर्दै हुनुहुन्छ BMTC Nepal YouTube channel. तपाईहरु समक्ष आज पनि म एउटा नयाँ भिडियो लिएर आएको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला, विशेष छ। र आज म तपाईहरु समक्ष यो जुन कुनै पनि नयाँ ट्रान्सफर्मर जडान गरिसकेपछि त्यसलाई पहिलोचोटि चार्ज गरिन्छ अथवा त्यसमा लोड जोड्नुभन्दा अगाडि चार्ज गरिन्छ। अब यस्तो किन गरिन्छ अथवा हामीले चाहिँ ट्रान्सफर्मर चार्ज गर्दैछौँ, ट्रान्सफर्मर चार्ज गरिन्छ भन्ने सुन्छौँ नि, हो यसको अर्थ के हो, ट्रान्सफर्मरलाई चार्ज किन गर्नुपर्छ, यो विषयमा म तपाईहरुलाई आज क्लियर बनाइदिनेछु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब साथीहरू, यस्तो किन गरिन्छ भन्दा जस्तो ट्रान्सफर्मर ट्याङ्कभित्र ट्रान्सफर्मर ओइल राखिएको हुन्छ अथवा यसलाई खनिज तेल यानि कि मिनरल ओइल पनि भन्ने गरिन्छ। यो जुन ट्रान्सफर्मर ओइलको काम भनेको यो एउटा यसरी बुझ्नु होला, ट्रान्सफर्मर ओइल एउटा फुल्ली इन्सुलेटिङ गुण भएको तेल हो है। र अब यसको काम भनेको ट्रान्सफर्मरभित्रको जुन ट्याङ्कभित्र जुन वाइन्डिङ हुन्छ हैन, कोरहरू हुन्छ, हो त्यसले चाहिँ वाइन्डिङलाई इन्सुलेसन प्रदान गर्ने र कुलिङ गर्ने काम गर्छ ट्रान्सफर्मर ओइलले। पहिलो कुरो यो बुझ्नु होला। अब यो खास ओइलसँग कुरो किन जोडिएको भन्दा साथीहरू, जस्तो भन्नुको अर्थ जब हामीले ट्रान्सफर्मरमा सप्लाई दिइन्छ अथवा प्राइमरी साइडमा एसी सप्लाई दिइन्छ, अब यसको कारण म्याग्नेटाइजिङ करेन्ट फ्लो हुन्छ। अब यसले त एउटा ट्रान्सफर्मरले फराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको सिद्धान्तमा काम गर्ने हो है। जब हामीले सप्लाई दिन्छ तब के हुन्छ भन्दा जुन म्याग्नेटाइजिङ करेन्ट फ्लो हुन्छ, जसले गर्दा कोर र वाइन्डिङ हिट हुन्छ है, सप्लाई दिइसकेपछि हिट हुन्छ र यो भइसकेपछि ओइल पनि के हुन्छ, हिट हुन्छ अथवा तात्छ र ट्रान्सफर्मर ट्याङ्कभित्र रहेको मोइस्चर कन्टेन्टहरू रहेको हुन्छ, जुन मोइस्चरहरू त्यो चाहिँ के हुन्छ, ब्रेथरको माध्यमबाट बाहिर निस्किन्छ अथवा जान्छ। अब साथीहरू म पोइन्टमा आउँदैछु है, ध्यान दिनु होला। अब यो कुरा मैले किन निकालेको भन्दा जब हामीले नयाँ ट्रान्सफर्मर जडान गर्छौँ, अब यसमा चार्ज किन गरिन्छ भन्दा हो त्यस ट्रान्सफर्मरमा लोड जोड्नुभन्दा अगाडि अथवा केही समय अगाडि ट्रान्सफर्मरको भित्र रहेको चाहिँ मोइस्चर कन्टेन्टलाई ओइल हिट गरेर बाहिर निकालिन्छ के, र बल्ल ट्रान्सफर्मरमा लोड जडान गरिन्छ। बुझ्नुभयो नि? सामान्यतया मतलब हो जुन यो प्रक्रियालाई के भनिन्छ भन्दा ट्रान्सफर्मर चार्ज गर्ने भनिन्छ। मतलब नयाँ ट्रान्सफर्मरलाई लोड नजोडिकन हैन, लोड नजोडिकन सप्लाई दिएर चाहिँ ओइल हिट गराएर चाहिँ त्यो जुन ट्रान्सफर्मरभित्रको जुन मोइस्चरलाई बाहिर निकाल्ने कामलाई के भनिन्छ भन्दा ट्रान्सफर्मर चार्जिङ भनिन्छ। अब सामान्यतया यो कति समयसम्म गरिन्छ भन्दा झन्डै 8-10 घन्टासम्म मिनिमम नयाँ ट्रान्सफर्मरलाई चार्जिङ गर्दा त्यति समयसम्म चार्ज गर्नुपर्ने हुन्छ। अब अर्थात् यसरी पनि बुझ्न सकिन्छ, ट्रान्सफर्मरकोमा प्राइमरी साइडमा मानिलिउँ कुनै ट्रान्सफर्मर अब 11 केबीको छ हैन, अनि सेकेन्डरी साइडमा मानिलिउँ यसबाट 400 भोल्ट आउटपुट गरिन्छ अथवा डिस्ट्रिब्युसन ट्रान्सफर्मर हो भने जुन प्राइमरी साइडमा के गरिन्छ 11,000 भोल्ट सप्लाई दिइन्छ र सेकेन्डरी साइडमा त्यो बेलामा लोड जोडिँदैन के हैन, लोड जोडिँदैन। हो यो प्रक्रिया कति बेलासम्म गरिन्छ भन्दा त्यही झन्डै 8 देखि 10। हो यो प्रक्रिया नै के हो त भन्दा ट्रान्सफर्मर चार्जिङ हो। अब हामीलाई लाग्न सक्छ यदि ट्रान्सफर्मर चार्ज नगरिकन सिधै नयाँ ल्याएर जोडियो, मतलब प्राइमरी साइडमा सप्लाई दियो अनि सेकेन्डरी साइडमा डाइरेक्ट लोड जोडियो भने के हुन्छ भन्ने मनमा लाग्न सक्छ। यदि त्यस्तो गरियो, ट्रान्सफर्मरलाई चार्ज नगरिकन डाइरेक्ट लोडसँग जडान गर्ने हो भने यसको कारणले गर्दा ट्रान्सफर्मरको आयु यानि कि लाइफमा चाहिँ कमी आउँछ, समस्या आउन सक्दछ। त्यही भएर अनिवार्य रूपमा चाहिँ ट्रान्सफर्मरभित्र रहेको जुन मोइस्चर कन्टेन्टलाई ओइल हिट गरेर चाहिँ ब्रेथरको माध्यमबाट बाहिर निकाल्नु पर्ने हुन्छ। ओके साथीहरू, पक्कै पनि आजको यस भिडियोबाट केही कुरा बुझ्नुभएको छ, केही कुरा तपाईहरुलाई प्लस पोइन्ट भएको होला भन्ने आशा गरेको छु। म तपाईहरु समक्ष यस्तै भिडियोहरू लिएर म फेरि पनि आउनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।